नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई स्मार्ट बोर्डको बारेमा बेसिक कन्सेप्ट बताउने छु। स्मार्ट बोर्डको प्रयोग अहिले स्कुलहरूमा बढिरहेको छ, त्यसैले शिक्षक साथीहरूलाई स्मार्ट बोर्डको बारेमा ज्ञान हुनु जरुरी छ। साथै विद्यार्थीहरूलाई पनि स्मार्ट बोर्डको बारेमा ज्ञान हुनु जरुरी हुन्छ। मैले यहाँ तपाईहरुलाई एउटा स्मार्ट बोर्डको स्क्रिन देखाइरहेको छु। यो स्मार्ट बोर्ड हो र यो स्मार्ट बोर्डमा तपाईहरुले अप्सनहरू पाउनुहुन्छ। तपाईले यसको साइडमा कहिलेकाहीँ साइडमा पनि तपाईहरुको टुल्सहरू अथवा रहेका हुन्छन् भने अहिले मेरो जुन स्मार्ट बोर्ड छ, स्मार्ट बोर्डको जुन सफ्टवेयर छ त्यसमा यसमा माथि राखिएको छ। यसलाई तल साइडमा लैजान मिल्छ। त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईलाई जता अनुकूल हुन्छ त्यतै तपाईले म्यानेज गर्न सक्नुहुन्छ। स्मार्ट बोर्ड वास्तवमै ट्रेडिसनल बोर्डभन्दा राम्रो हुन्छ भनेको हामीले यहाँ केही अप्सनहरू देख्न सकिरहेका छौँ। जस्तो हामीले ट्रेडिसनल बोर्डमा कुनै पनि कुरा लेख्यौँ भने, जस्तो मानौ तपाईले कुनै विषय पढाउँदै हुनुहुन्छ, जस्तो विज्ञान पढाउँदै हुनुहुन्छ अथवा गणित पढाउँदै हुनुहुन्छ भने अब यो कुरा लेखिसकेपछि तपाईले मानौ यहाँ लेख्दै जानुभयो एफ बराबर G M1 M2 upon D square भनेर तपाईले लेख्नुभयो, इक्वेसन मान्नुभयो वेयर M1 बराबर मास अफ फर्स्ट अब्जेक्ट अथवा फर्स्ट बडी केही लेख्नुभयो, M2 बराबर समथिङ लेख्नुभयो, जी बराबर समथिङ लेख्नुभयो। अब यति लेखिसकेपछि तपाईको बोर्ड के भयो, पुरा भयो। तपाईले यो बोर्डमा अब जति पनि कुराहरू छन् ती कुराहरूलाई मेटेर मात्रै तपाईले के गर्न सक्नुहुन्छ, अर्को कुरा लेख्न सक्नुहुन्छ, अथवा तपाईले नयाँ कुरा लेख्नको लागि के गर्नुपर्ने हुन्छ, पुराना कुराहरूलाई मेट्नुपर्ने हुन्छ ट्रेडिसनल बोर्डमा। तर स्मार्ट बोर्डमा यसो गरिरहनु पर्दैन। तपाईले लेखेका सम्पूर्ण कुराहरू जति पनि छन् यिनी मैले कन्ट्रोल जेड गरेर तपाई कुनै पनि कुरा लेख्नुहोस्, त्यसलाई मेट्नुहोस्, कन्ट्रोल जेड गरेर फेरि तपाई के हुन सक्नुहुन्छ, पुरानै अवस्थामा फर्किन सक्नुहुन्छ। यो कुरा तपाईको स्मार्ट बोर्डमा तपाईले पाउने फिचर्स हो। र तपाईले यो लेखिसकेपछि अब यो कुरालाई तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईको सेभ अप्सनहरू हुन्छ स्मार्ट बोर्डमा। त्यस्तै गरेर सेभ गरेर राख्न सक्ने मात्रै होइन, तपाईले नयाँ सिम्पल तपाईले चाहिँ दोस्रो पेज क्रिएट गर्न सक्नुहुन्छ, दोस्रो पेज इम्टी हुन्छ। र तपाईले गरिसकेपछि जस्तो मानौ यसलाई हामीले सेभ भनेर गर्न सक्छौँ। सेभ गर्यौँ भने के हुन्छ भन्दा तपाईले दोस्रो दिन जहाँबाट आजको क्लास छोड्नु भएको छ त्यहाँबाट सुरु गर्नको लागि पनि सजिलो हुन्छ। अब एउटै कक्षामा स्मार्ट बोर्ड प्रयोग गर्दा तपाईहरुको जुन पिसी हो त्यो एउटै छ, अथवा भनौँ अहिलेको स्मार्ट बोर्ड भनेको जुन एलसिडी स्मार्ट बोर्ड भनेको अपरेटिङ सिस्टम सहितको तपाईको स्मार्ट बोर्ड छ भने अब त्यहाँ तपाईले फाइलहरूलाई राम्रोसँग एरेन्ज गर्नुपर्ने हुन्छ, राम्रोसँग मिलाउनु पर्ने हुन्छ। तपाईलाई मैले फर इक्जाम्पल एउटा देखाउँदैछु। मानौ तपाईको कक्षामा यही सेम तपाईको अहिले अपरेटिङ सिस्टम विन्डो 10 भएका एलसिडी सहितका स्मार्ट बोर्डहरू हुन सक्छन्। ती बोर्डहरूमा जस्तो मैले फाइलहरूलाई हेऱ्यो भने मैले यसरी राखेँ, मैले यसमा एजुकेसन रिसोर्सेस भनेर मैले विभिन्न तरिकाले राखेको छु, कम्प्युटर, करिकुलम, इङ्ग्लिस। अब यो इङ्ग्लिस, म्याथमेटिक्स यिनी भनेको मेरो रिफरेन्सको लागि हो, टेक्स्ट बुकको लागि होइन। टेक्स्ट बुक मसँग यहाँ छुट्टै रूपले छन् भनेको टेक्स्ट बुकको लागि मैले क्लास 1 2 यसरी मैले टेक्स्ट बुकहरू राखेँ, सबै छैनन्। मैले यो एउटा सामान्य सिम्पल मलाई चाहिने फाइलहरूको रूपमा मात्रै मैले त्यहाँ कलेक्ट गरेको छु। त्यस्तै गरेर टिचर प्रोजेक्टहरू हुन सके, यसमा प्र्याक्टिकल बुकहरू हुन सके, प्र्याक्टिकल हुन सके, त्यति मात्रै होइन जस्तो टिचर गाइडहरू हुन सके। अब टिचर गाइडहरू हामी टिचरहरूलाई चाहिरहने चिजहरू हो। अब त्यसमा गएर तपाईहरूले चाहिँ टिचर गाइडहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। अब भन्न खोजेको मैले के भन्दा क्लास 1, क्लास 2, क्लास 3 अनि क्लास 1 क्लास 2 मा पनि गएर तपाईले फेरि त्यसमा सब्जेक्ट जस्तो म्याथ, साइन्स गराउनु भयो भने तपाईले आफ्नो फोल्डरमा जस्तो म्याथको टिचरले कुनै पनि फाइलहरूलाई तपाईले के गर्नु पर्यो भन्दा म्याथकै फोल्डरमा लगेर राख्नु पर्यो। जस्तो हामीले कुनै पनि सब्जेक्टमा छौँ हामी, अब म्याथ हुन सक्यो अथवा तपाईको चाहिँ नेपाली हुन सक्यो अथवा इङ्ग्लिस हुन सक्यो।
अब इङ्ग्लिस हुन सक्यो। यी सबै कुराहरूमा हामीले फाइललाई राम्रोसँग एरेन्ज गर्न सक्छौँ, यिनीहरूलाई अब राम्रोसँग हामीले मिलाएर राख्न सक्छौँ। यिनी कुनै पनि होस्, यो फोल्डर भयो, फोल्डर भइसकेपछि क्लास तपाईँले लेख्न सक्नुहुन्छ, क्लास 9 अथवा तपाईँको क्लास जति भनेको तपाईँको स्कुलमा जतिवटा क्लासहरू छन् क्लास लेख्न सक्नुहुन्छ। जस्तो क्लास 9 सेक्सन ए भनेर लेख्न सक्नुहुन्छ। भनेको तपाईले चाहिँ गर्ने कुनै पनि क्रियाकलापहरू जुन छ तिनीहरूलाई तपाईहरूले एउटा आफ्नो फोल्डरमा राख्न सक्नुहुन्छ। अथवा सेक्सन ए को पनि अब मानौ म्याथ दुईजना सरले अथवा नेपाली दुईजना सरले पढाउनुहुन्छ भने जस्तो सेक्सन ए भित्र गइसकेपछि अब हामी केमा गयौँ, नेपालीको फोल्डरभित्र गयौँ, नेपालीमा क्लास 9 को फोल्डरभित्र गयौँ, त्यहाँ सेक्सन एमा गयौँ र सेक्सन एमा अब राम र हरि भन्ने दुईजना सर छन् भने अब के भयो भन्दा रामले रामको फोल्डरमा क्रिएट गर्नुहोस् राख्नुहोस्, हरिले हरिको फोल्डरमा फोल्डर क्रिएट गर्नुहोस् राख्नुहोस्। भनेको तपाईले स्मार्ट बोर्डको प्रयोग गर्दा फाइलहरूलाई वेल एरेन्ज गर्नुपर्ने हुन्छ, तिनीहरूलाई मिलाउनु पर्ने हुन्छ। त्यति मात्रै होइन, महत्त्वपूर्ण कुराहरू भनेको के हुन सक्छ भन्दा त्यसपछि इमेजहरूको कुरा आउन सक्छ, अन्य कुराहरू आउन सक्छ। तपाईको रिसोर्सेसहरू आफूलाई अनुकूल हुने गरी कुनै पनि रिसोर्सेसहरू तपाईले आफूलाई अनुकूल हुने गरी म्यानेज गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले के गर्न सक्छौँ भन्दा फाइलहरू चाहिएको अवस्थामा हामीले प्राप्त गर्न सक्छौँ। जस्तो लायन भनेर मैले यहाँ लेखेँ, लायनको चित्र भयो। त्यसपछि तपाईले गएर यहाँ गएर यसलाई लायनलाई राख्न सक्नुभयो। अब यसलाई विद्यार्थीलाई तपाईहरूले यसको बारेमा इन्फर्मेसन दिन सक्नुभयो होइन। अब लायनको बारेमा भयो भनेको स्मार्ट बोर्डमा तपाईले भिजुअलाइज गर्न सक्नुहुन्छ कुनै पनि कुरा तपाईले भिजुअलाइज गरेर तपाईले देखाउन सक्नुहुन्छ। तपाईलाई चाहिने चिजहरू जस्तो हामीले यहाँ हेऱ्यौँ भने के छ, स्केल छ, त्यस्तै गरेर प्रोट्र्याक्टर छ, त्यस्तै गरेर अन्य चिजहरू पनि हामीहरूले यहाँ अन्य टुल्सहरू पनि म्याथमेटिकल टुल्सहरू पनि हामीले यहाँ देख्न सक्छौँ। जस्तो कम्पास मैले लिएँ, कम्पास लिइसकेपछि तपाईँहरूले अब फिजिकल कम्पास लिइरहनु पर्दैन, स्मार्ट बोर्ड भयो भने स्मार्ट बोर्डमै रहेको कम्पास हुन्छ। जस्तो यसबाट तपाईँहरूले सबै कुराहरू गर्न सक्नुहुन्छ। जस्तो तपाईँले राउन्ड लिन सक्नुभयो, अब यसबाट तपाईँले कोण पनि खिच्न सक्नुहुन्छ। तपाईँले जस्तो मैले यसलाई यता राखेँ, तपाईँले यसलाई विभिन्न ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। जुन कुराको प्रयोग तपाईँले गरेर विद्यार्थीहरूलाई सहज तरिकाले सिकाउन सक्नुहुन्छ। जस्तो मैले स्केल लिएँ भने यो एउटा स्केल हो। अब स्केल कति सजिलो हुन्छ भन्दा यहाँ तपाईहरूले जस्तो मानौँ बिचबाट हामीले एउटा रेखा खिच्ने प्रयास गर्दैछौँ यहाँ, जस्तो तपाईहरू यसरी रेखा तपाईले यहाँ ड्र गर्न सक्नुभयो। त्यति मात्रै होइन, तपाईले 15 भन्दा माथिको अथवा त्यसको साइजलाई यसरी बढाउन सक्नुहुन्छ। तपाईलाई कत्रो स्केल चाहियो यो कुरा तपाईले यहाँ पाउनुहुन्छ, स्मार्ट बोर्डमा पाउनुहुन्छ। तपाईले फिजिकल जुन स्केल छ त्यसलाई प्रयोग गर्नुभयो भने यी चिजहरू तपाईले पाउनुहुन्न। त्यसपछि तपाईले जस्तो मानौ यसलाई यहाँ ल्याउन सक्नुभयो। मैले यो सेन्टर कायम गरेर गरेको छैन, त्यत्तिकै मैले तपाईहरूलाई देखाइरहेको छु। त्यसपछि तपाईले यसलाई रोटेट गर्न सक्नुभयो, यसरी रोटेट गर्न सक्नुहुन्छ। अथवा भनौँ हामीले कुनै पनि यसको जुन क्षेत्र हो त्यो क्षेत्रको आधारमा हामीले बीचबाट हामीले यसलाई मानौँ राख्यौँ भने यसलाई प्रयोग गर्ने तरिकामा अथवा भनौँ प्रयोग गराइमा धेरै सुन्दर तरिकाले हामीले यसलाई प्रयोग गर्न सक्छौँ। तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ र विद्यार्थीहरूलाई विभिन्न कुराहरू, राम्रा कुराहरू तपाईहरूले यहाँबाट के गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। अब त्यति मात्रै होइन, यिनीहरूलाई रिमुभ गर्न सक्नुहुन्छ, यी चिजहरूलाई मेट्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। तपाईले यी कुराहरूको फ्लेक्सिबिलिटी तपाईले स्मार्ट बोर्डमा पाउनुहुन्छ। त्यस्तै गरेर विद्यार्थीहरूलाई तपाईले विभिन्न खालका गेमहरू क्रिएट गर्न सक्नुहुन्छ। भनेको तपाईका विद्यार्थीहरूको लागि गेमहरू हुन सक्छन् अथवा भनौँ तपाईहरूले कुनै पनि जस्तो एसेसमेन्टहरू दिन मिल्छ विद्यार्थीहरूको लागि।
त्यस्तै गरेर तपाईले मल्टिचोइस क्वेसनहरू अथवा ट्रु फल्सहरू, मल्टिपल एन्सर, त्यस्तै गरेर पुल ओपिनियन, सर्ट एन्सर, यी कुराहरू पनि तपाईहरूले क्रिएट गर्न सक्नुहुन्छ तपाईको स्मार्ट बोर्डमा। त्यस्तै गरेर तपाईहरूले अब यहाँ टुल्सहरूमा एक्टिभिटिजहरू जुन छन्, एक्टिभिटिजहरू तपाईहरूले क्रिएट गर्न सक्नुहुन्छ, गेमहरू क्रिएट गर्न सक्नुहुन्छ। यी कुराहरूले तपाईको जुन सिकाउने क्षमता हो र विद्यार्थीले सिक्ने क्षमता हो त्यो कुराहरू तपाईहरूको बढ्छ। र मैले यी कुराहरू यहाँ तपाईको फ्लिप एक्टिभिटीहरू छ, लेभल रिभेल यिनीहरू अथवा गेमहरू, यी कुराहरूको बारेमा पनि म तपाईहरूलाई सिकाउने छु क्रमशः। मैले अहिले यहाँ मात्रै बेसिक कन्सेप्टको बारेमा बताइरहेको छु, के गर्न मिल्छ, तपाईले कसरी तिनीहरूलाई उपयोग गर्न सक्नुहुन्छ, ती कुराहरूको बारेमा हामीले यहाँ छलफल गर्ने कोसिस गरेका छौँ। र स्मार्ट बोर्ड आफैमा एउटा सुन्दर पक्ष, यसको सुन्दर पक्ष भनेको तपाईले तपाईको क्रिएटिभिटीलाई सेभ गर्न सक्नुहुन्छ, नयाँ जेनेरेसनलाई त्यो कुरा हस्तान्तरण गर्न सक्नुहुन्छ। तपाईले अहिले बनाएका म्याटेरियलहरू, प्रेजेन्टेसनहरू अर्को साल तपाईले फेरि देखाउन सक्नुहुन्छ। ती कुराहरू तपाईले एकपटक आफूले पढाउने कोर्स प्रिपेयर गरिसकेपछि, प्रेजेन्टेसन स्लाइड सोहरू बनाइसकेपछि, म्याटेरियल कलेक्सन गरिसकेपछि तपाईले ती कुराहरूलाई नेक्स्ट भनेको अर्को वर्ष तपाईहरूले तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले यिनी फोटोहरू मसँग त धेरै छ, मैले यो फोल्डरमा अब 1792 इमेजहरू देखिन्छन्। त्यति मात्रै होइन, मैले एसभिजी, पिएनजी यिनीहरूलाई चाहिँ एकदम प्रोपर ग्यालरीमा मैले राखेको छु। एसभिजी इमेजहरू छन्, यहाँ विभिन्न प्रकारका इमेजहरू छन् र ती इमेजहरूलाई मैले आफ्नो टिचिङमा, मैले आफ्नो कक्षा कोठामा प्रयोग गर्न पाइरहेको हुन्छु, सकिरहेको हुन्छु। यही कुराहरू तपाईले पनि कलेक्सन गरेर तपाईले पनि आफ्नो कक्षामा विद्यार्थीहरूलाई प्रयोग गर्न गराउन सक्नुहुन्छ र तिनी कुराहरूले गर्दा तपाईहरूको जुन विद्यार्थीहरूको सिक्ने क्षमता हो त्यो बढ्छ। जस्तो हामीले मानौँ न्युटनको कुरा गऱ्यौँ भने एनइडब्लु जस्तो न्युटन यतिमै आयो होइन, भनिसकेपछि हामीले न्युटनको बारेमा धेरै कुरा सुन्दै आएका छौँ, धेरै कुरा देख्दै आएका छौँ। जस्तो न्युटन भनेर हामीले देखाउन सक्यौँ भनेको उनको कन्सेप्ट, यहाँ न्युटनको फोटोभन्दा पनि कन्सेप्टको कुरा यसमा देखिएको छ। त्यो कुरा तपाईहरूले आफ्नो विद्यार्थीहरूलाई कसरी यो कुराहरू छ, जस्तो हामीले यहाँ सूर्य देख्न सक्छौँ, त्यसपछि यहाँ यो रुखले पाइरहेको छ, यो खसेको छ, गुरुत्वाकर्षणले गर्दा यो अडिएको छ, यो दुईटाको रिलेसन एउटा देखाउने कोसिस यो फिगरमा गरिएको छ, यो सुन्दर छ। यस्तै गरेर तपाईहरूले विभिन्न खालका आफूलाई आवश्यक पर्ने इमेजहरू यसलाई चाहिँ तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ यो इमेजभन्दा माथि। त्यति मात्रै होइन, यसलाई तपाईले यहाँ गएर के गर्न सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यो इमेज सर्दैन, नसरिसकेपछि तपाईलाई लेख्न पनि सजिलो हुन्छ। जस्तो म यहाँ गएँ, यसको नाम के हो, सरी, अब तपाईले पेनको कलर पनि चेन्ज गर्न सक्नुभयो। अब यसको नाम के हो, तपाईले त्यो कुरा तपाईले लेखिदिन सक्नुभयो। त्यस्तै गरेर यो को हो अथवा यो स्याउ हो अथवा के चिज हो, तपाईले यहाँ विभिन्न तरिकाले यसलाई के गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तपाईमा धेरै फ्लेक्सिबिलिटीहरू तपाईले के गर्न सक्नुहुन्छ, यो स्मार्ट बोर्डमा पाउनुहुन्छ। र यी कुराहरूको तपाईले राम्रोसँग प्रयोग गर्न सिक्नुभयो भने तपाईको कक्षा निकै सुन्दर हुन्छ, त्यो पूर्ण विश्वास छ मलाई। र तपाईले जस्तो मानौ यहाँ सेपहरू छ, जस्तो तपाईले त्रिभुज क्लिक मात्रै गर्नुहोस्, यहाँ ल्याउनुहोस्, ड्र गर्नुहोस्। ड्र गरिसकेपछि तपाईले यसको प्रोपर नेम दिन सक्नुहुन्छ। अब यिनीहरूलाई तपाईले पढाउने स्टाइलको आधारमा के गर्न सकिन्छ भन्दा हामीले विभिन्न तरिकाले यिनीहरूको प्रयोग गर्न सक्छौँ। ए, बी, सी, यी सबै चिजहरू, अब यो साइड साइड कति छ, यी आदि इत्यादि कुराहरू तपाईले आफ्नो स्मार्ट बोर्डमा प्रयोग गर्न सक्नुहुन्छ। यी दुःख गरिरहनु पर्दैन, यही बनाउनको लागि हामीले हेऱ्यौँ भने यसरी बनाउन सक्थ्यौँ। अथवा तपाईले यति मात्रै होइन, तपाईको फ्लेक्सिबिलिटी पेनको चुजमा पनि हुने भयो। पेन चुज गरिसकेपछि तपाईले यहाँ सेप रिकग्नाइजेसन पेन पाउनुहुन्छ र त्यसले तपाईले बनाएको कुनै पनि चिजहरू हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ, सेपमा परिवर्तन गरिदिन्छ। यसरी तपाईले बनाउनुहोस्, बनाइसकेको कुरालाई उसले प्रोपर सेप, तपाईले तपाईको सेप जसरी बनेको छ त्यसको आधारमा तपाईले त्यो सेपहरूलाई क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई नै तपाईले स्मार्ट लर्निङ अथवा स्मार्ट टिचिङको क्लासमा अथवा भनौँ तपाईको कक्षा कोठामा प्रयोग गर्न सक्नुहुन्छ। यो सबै कुराहरू हामीले ट्रेडिसनल बोर्डमा गर्न सक्दैनौँ। यति गरिसकेपछि अब तपाईहरुले यो फाइललाई सेभ गरेर राख्न सक्नुहुन्छ। यसलाई एउटा मात्रै तपाईको स्लाइडलाई मात्रै पनि राख्न सक्नुहुन्छ, नयाँ स्लाइडलाई पनि राख्न सक्नुहुन्छ। कुनै कुराहरू अहिले पढाएको कुराहरू तपाईले जस्तो मानौ तपाईले कुनै एउटा कक्षा रेकर्ड गरेर राखिदिनु भयो, तपाई आज आउनुहुन्न, मानौ इम्पोर्टेन्स क्लास छ, आउनै पर्नेछ भने पनि त्यो अवस्थामा तपाईले एउटा 45 मिनटको क्लास तपाईले घरमा बनाइदिन सक्नुहुन्छ तपाईको विद्यार्थीको लागि। त्यो कुरा तपाईको लिजर पिरियडमा रहेको शिक्षकले गएर त्यो क्लासमा डिस्प्ले गरिदिन सक्नुहुन्छ अथवा स्वयं प्रिन्सिपल सरले पनि त्यो कुरालाई म्यानेज गरिदिन सक्नुहुन्छ। यी सबै कुराको फ्लेक्सिबिलिटी तपाईको स्मार्ट बोर्डमा हुन्छ र यी कुराहरूको नलेज हुनु पर्यो। तपाईले मात्रै एउटा पेन मैले देखिरहेको छु धेरै साथीहरूसँगको जुन साक्षात्कारमा मैले पाइरहेको हुन्छु, उहाँहरूले एउटा पेन टुलको प्रयोग गरिरहनु भएको हुन्छ। अझ पेन टुल पनि प्रयोग गर्नको लागि म्याथ लेख्ने सरहरूलाई त त्यो पनि समस्या छ भनेको यो स्क्रिनहरू अलिकति जस्तो हाम्रो स्मार्ट बोर्डहरूमा म्याग्नेटिक अथवा रेजिस्टिभ कस्तो प्रकारको छ भन्ने हो। यदि म्याग्नेटिक बोर्ड छ भने म्याग्नेटिक बोर्डमा अलिकति समस्या हुन सक्छ, भनेको तपाईले लेख्दाखेरि त्यो अलिकति हल्लिने अथवा भनौँ टेक्स्टहरू प्रोपर सही ठाउँमा नदेखिने हुन सक्छ। जस्तो अब यक्स बाई why लेख्न पर्यो भने अब तपाईको अब यक्स बाई why जस्तो अथवा भनौँ यो हल्लेर यता अगाडि पछाडि गइदिने ती आदि समस्याहरू आउन सक्छन्। तिनीहरूलाई तपाईहरूले त्यसको क्यालिब्रेसन राम्रोसँग गरेर मिलाउन सक्नुहुन्छ र ती कुराहरूलाई कम गर्नको लागि तपाईले स्मार्ट बोर्डको सफ्टवेयरलाई चेन्ज गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा त यो हो कि तपाईले जसरी एउटा कम्प्युटरमा विभिन्न एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ, तपाईले वर्ड चलाउन सक्नुहुन्छ, एक्सेल चलाउन सक्नुहुन्छ, तपाईले ब्राउजर चलाउन सक्नुहुन्छ, गुगल क्रोम अथवा तपाईले चाहिँ फोटोसप चलाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले स्मार्ट बोर्डको लागि पनि विभिन्न सफ्टवेयरहरू छन्, भनेको हजारौं सफ्टवेयरहरू, एउटा मात्रै होइन, 100 होइन, हजारौं सफ्टवेयरहरू तपाईको स्मार्ट बोर्डको लागि बनेका छन्, स्मार्ट बोर्ड कम्पनीहरूले बनाएका छन्। कति फ्री छन्, कति पेड छन्। भनेको तपाईले चाहिँ अब पेड सफ्टवेयरहरू प्रयोग गर्न सक्नुभयो भने जस्तो त्यो पनि ठुलो कुरा हुँदैन। एउटा स्कुलले तपाईको चाहिँ एकाडेमिक लाइसेन्स लिन पाउँछ, एजुकेसनल लाइसेन्स लिन पाउँछ। ती चिजहरू तपाईले लिनुभयो भने जस्तो $100 तपाईले एक वर्षको लागि लाइसेन्स पाउनुहुन्छ। एक वर्षको लागि $100 भनेको मानव अहिले तपाईले डलरको मा कन्भर्ट गर्नुभयो, डलरलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्नुभयो भने 11,000 जति पर्न जान्छ। भनेको अब तपाईले 11,000 प्रयोग गरेर तपाईले एक वर्षको तनावलाई घटाउन सक्नुहुन्छ, राम्रा चिजहरू तपाईले पाउनुहुन्छ। यो अहिले मलाई लाग्छ यो विद्यालयमा सामान्य रूपले $100 खर्च गर्न सक्ने स्कुलहरू हाम्रा स्रोतहरू नभएका छन् जस्तो लाग्दैन, कुनै स्कुलमा होला। तर हामीले सोच्यौँ भने हामीले प्रयोग गर्ने कुराहरूलाई मानव एउटा 10सम्म भएको स्कुलमा सामान्यतया 12-13 जना शिक्षकहरू न्यूनतम पनि हुनै पर्ने हुन्छ। अब त्योभन्दा बढी अब सामान्यतया त अब 15-20 जना राम्रो खालको स्कुलहरूमा त्यति मात्रै होइन, अब ठुला खालका स्कुलहरूमा त 50-60 जना 100 जनासम्म पनि टिचरहरू हुनुहुन्छ। अब उहाँहरूले मानव 100 जना हुनुहुन्छ भने अब झन्डै 100 रुपियाँ 110 रुपियाँले यो चिज पुग्ने भयो। यस्ता चिजहरूमा हामी मिलेर पनि गर्न सक्छौँ। स्कुललाई त्यो कुराको लागि हामीले बाध्य बनाउन पनि सक्छौँ, प्रिन्सिपललाई त्यो कुरा बुझाएर अथवा व्यवस्थापन समितिलाई बुझाएर पनि त्यो कुराहरू प्रयोग गर्न सक्छौँ। यी कुराहरू स्मार्ट बोर्डका निकै सुन्दर पक्षहरू हुन्। यी सँगै हामीले स्मार्ट बोर्डमा अन्य कुराहरू पनि क्रमशः सिक्दै जानेछौँ। आजको क्लासबाट तपाईले सिकेका कुराहरू केही छन् भने अथवा तपाईलाई नबुझेका चिजहरू केही छन् भने अथवा मैले यहाँ जुन तपाईलाई एउटा स्मार्ट बोर्डमा लैजाने जुन प्रयास गरेको छु त्यससँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने प्लिज तपाईले कमेन्ट गर्नुहोस्, तपाईले यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अरूले पनि सिक्न पाउन्। अब हामीले टेक्नोलोजीलाई जसरी पनि फलो गर्नै पर्नेछ, अब टेक्नोलोजीमा हामी जानै पर्नेछ। यत्रो फ्लेक्सिबिलिटी छ, अहिले गरेको कोर्सले अर्को साल, अहिले गरेको प्रेजेन्टेसन अर्को साल देखाउन सकिन्छ, प्रेजेन्टेसन कसरी क्रिएट गर्न सकिन्छ, गेमहरू कसरी क्रिएट गर्न सकिन्छ विद्यार्थीको लागि, यी यावत कुराहरू मैले क्रमशः तपाईहरुलाई सिकाउने छु। ती कुराहरू सिकेपछि अझै रमाइलो तपाईलाई फिल हुनेछ। ती चिजहरूमा हामी आउनेछौँ। यत्रो फ्लेक्सिबिलिटी छ। तपाईले दुईटा अब व्हाइट बोर्डमा लेख्न पर्यो भने, तपाईले हाइलाइट गर्न पर्यो भने, अथवा फरक कुरा देखाउन पर्यो भने, एन्सर देखाउनु पर्यो भने, फर्मुला देखाउनु पर्यो भने, दुईवटा मार्कर बोक्यो, तीनवटा मार्कर बोक्यो, चारवटा मार्कर, कति बोक्ने मार्कर। यहाँ त तपाईले रङहरू त 16 मिलियन चुज अप्सन हुन्छ। तपाईले अब भनिसकेपछि यसमा लार्ज अप्सन छ, कलर अप्सन त्यति नै छ, तपाईले चाहिँ पेन्ट गर्न सक्नुहुन्छ, धेरै कुरा गर्न सक्नुहुन्छ। स्मार्ट बोर्ड अबको आवश्यकता हो। स्मार्ट बोर्ड तपाईहरुले उपयुक्त खालको हुनुपर्छ। स्मार्ट बोर्डका बेसिक मैले यहाँ कन्सेप्ट भनिरहँदाखेरि तपाईको स्मार्ट बोर्ड यदि राम्रो छैन, यी कुराहरू प्रयोग गर्न मिल्ने छैन भने म यहाँ बोलेर मात्रै हुने कुरा केही छैन। तपाईको स्मार्ट बोर्ड बेस्ट हुनु पर्यो। स्मार्ट बोर्ड राम्रो भयो भने अनि यिनी कुराहरूलाई अधिकतम प्रयोग गर्न मिल्छ। तैपनि सामान्यतया प्रोजेक्टरमै पनि यी कुराहरू तपाईले देखाउन सक्नुहुन्छ र तपाईको कक्षालाई इफेक्टिभ बनाउन सक्नुहुन्छ। आजको क्लासलाई मैले यहीँ अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। अर्को भिडियो र फरक विषयवस्तुमा हाम्रो भेट हुनेछ। धन्यवाद, नमस्कार।